अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
कोभिड-19 को संक्रमणबाट जोगिन घर घरमै पुगेको खानेपानी सुविधाले सहज बनाएको छ। पाल्पाको पश्चिमी भूभाग रिब्दीकोट गाउँपालिका 7 पालुङ्गे नादीमा घर घरमै खानेपानी सुविधा पुगेपछि नागरिकले निकै सजिलो भएको महसुस गरेका छन्। पालुङ्गे नादीका 65 घरधुरी मगर बस्तीमा गाउँपालिकाले एक घर एक धारा अभियान ल्याएपछि घरायसी काम धन्दामा छिटो छरितो हुनका साथै समुदाय नै सरसफाइयुक्त बनेको छ। घन्टौँ समय खर्चेर खोलाको पानी बोकेर प्रयोग गर्दै आएका नागरिक अहिले भने घर घरमै धारा मार्फत पानी आएको देख्दा दङ्ग परेको र लकडाउनका बेला बाहिर जान नपरेकामा खुसी भएको चुर्पुक धारा लिफ्टिङ खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष बमबहादुर अर्घालीले बताए। गाउँपालिकाको 1,05,426 लगानीमा लिफ्टिङ प्रणाली मार्फत गाउँमा खानेपानी सुविधा पुर्याइएको गाउँपालिकाका अध्यक्ष नारायण जीसीको भनाइ छ। खानेपानी योजना सफल बनाउन उपभोक्ताले 14,58,000 बराबरको श्रमदान गरेका थिए। यसैबीच कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै गएको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोनाको संक्रमण अहिले विश्वका 177 भन्दा बढी देशमा फैलिएको छ। गत डिसेम्बरमा चीनबाट देखिन सुरु गरेको कोरोनाको संक्रमण अहिले 6 लाख भन्दा बढी मानिसमा देखिसकिएको छ। भाइरसको संक्रमण सुरु भएको 18 हप्तासम्म 3 लाख संक्रमित थिए। अहिले पछिल्लो समय एकै हप्तामा 3 लाख संक्रमित बढेर संक्रमितको संख्या 6,18,043 पुगिसकेको छ। विश्वभर अहिलेसम्म 28,822 जनाको कोरोनाको कारण मृत्यु भइसकेको छ भने करिब 1.5 लाख मानिस निको भएर घर फर्किसकेका छन्। कोरोनाका कारण इटलीमा सबैभन्दा धेरै 9,134 को मृत्यु भइसकेको छ भने 86,000 बढी संक्रमित भएका छन्। यसैगरी अमेरिकामा अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित पाइएको छ। त्यहाँ कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नागिसकेको छ। यस्तै कतार एयरवेजको फ्लाइट नम्बर QR 652 विमानबाट नेपाल आएकी बागलुङकी किशोरीमा पनि कोरोनाको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना अर्थात् कोभिड-19 को संक्रमित संख्या 5 पुगेको छ। एकजना उपचारपछि घर फर्किसकेको छन्। यो सँगै नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमित संख्या 5 पुगेको छ। एकजना उपचारपछि घर फर्किसकेका छन्। दुईजनाको टेकु अस्पतालमा, एकजनाको धनगढीमा उपचार भइरहेको छ। शनिबार संक्रमित पुष्टि भएकी किशोरी अहिलेसम्म घरमै छिन्। गत 4 गते कतार एयरवेजबाट आएकी किशोरीमा सोमबार कोरोनाको संक्रमण पुष्टि भएको थियो। काठमाडौँकी ती किशोरीको टेकु अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको चिकित्सकले बताएका छन्। उनी आएको विमानका सम्पूर्ण यात्रुको नाम सार्वजनिक भएपछि बागलुङ नगरपालिका चनाखो बनेको थियो। दोस्रो संक्रमित किशोरीसँगै यात्रा गर्ने मध्ये बागलुङका 4 जना रहेछन्। ती सबैको हामीले खोजी गरेका थियौँ। शुक्रबार संक्रमित पुष्टि भएकी किशोरीलाई चाहिँ केही दिन पहिले ज्वरो देखिएको रहेछ। बागलुङ नगरपालिकाका उपप्रमुख सुरेन्द्र खड्काले हामीलाई बताउनु भएको छ। बेल्जियम हुँदै कतारको दोहाबाट काठमाडौँ अवतरण गरेकी ती किशोरी नाताले हजुरआमा पर्नेसँग आएको र बागलुङमा हजुरआमासँगै बसेको खड्का बताउँछन्। उनी काठमाडौँ उत्रिए लगत्तै 12:45 बजे यति एयरलाइन्सको फ्लाइट नम्बर 679 विमान मार्फत उनी पोखरा पुगेकी थिइन् भने त्यहाँबाट उनी ट्याक्सी चढेर बागलुङ पुगेको बताइएको छ। उनी अहिले पनि हजुरबासँग बस्दै आएकी छिन्।